निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
Shivpuri गाउँपालिका 7 लोहरे टोलकी सीता तामाङ शनिबार बिहान 11:40 बजे भात पस्किएर खान ठिक परेकी थिइन्। तर एकैचोटि घर भत्कियो। उनले कसरी घर भत्कियो भन्ने केही थाहा पाइनन्। उनले एक गाँस पनि भात नखाँदै उनको घर पुरै छेद विच्छेद भएको थियो भने दर्जनौं यात्रु बोकेको बस उनको घरमाथि टुक्रा टुक्रा भएर बज्रिएको थियो। काठमाडौँको माछा पोखरीबाट नुवाकोटको खरानी टारका लागि हिँडेको बस शिवपुरी गाउँपालिका 7 लोहोरे टोलको सडकबाट 350 मिटर झरेपछि सीताको घरमै बज्रिएको हो। खरानी टार जाँदै गरेको बा 1 ख 6348 नम्बरको बस दुर्घटनामा 7 जनाको मृत्यु भएको छ भने 28 जना घाइते छन्। बस दुर्घटना हुँदा घरमै गम्भीर घाइते भएकी अनिल तामाङकी श्रीमती 31 वर्षीया सीताको अहिले काठमाडौँको ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको छ। बस दुर्घटना भएको प्रत्यक्ष देखेका स्थानीय राजन गुरुङले यस्तो दृश्य जीवनमा पहिलो पटक देखेको बताए। एक्कासी बस भिरमा खस्यो। यस्तो दुर्घटना देखेपछि म केही बोल्न पनि सकिन, डराएको आवाजमा गुरुङले भने। सदरमुकाम विदुरदेखि 45 किलोमिटर पूर्वमा रहेको शिवपुरी गाउँपालिकामा भएको बस दुर्घटनाका 28 घाइते मध्ये 18 जनाको राजधानीको धापासी स्थित ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको छ। अन्य 8 जनाको ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल र 1 जनाको बीपी स्मृति अस्पतालमा उपचार हुँदैछ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी उपरीक्षक वीरेन्द्र कुमार बस्यालका अनुसार बस लोहोरे टोलमा पुग्दा साँघुरो सडकबाट साल र उत्तिसका ठूल्ठूला रुख भाँच्दै सीताको घरमा बज्रिएको थियो। दुर्घटनामा परी मृत्यु हुनेमा विदुर नगरपालिका 9 की 21 वर्षीया शशि बोगटी, तादी गाउँपालिका 5 की 45 वर्षीया लक्ष्मी न्यौपाने, सोही ठाउँकी 67 वर्षीया ठुलीमाया तामाङ, बसका सहचालक तादी गाउँपालिका 7 बिसेका 28 वर्षीय नवराज विक, ठेगाना नखुलेका 54 वर्षीय लालबहादुर तामाङ र ठेगाना नखुलेकी 37 वर्षीया उजेली तामाङ, तादी गाउँपालिका रालु लाकी 22 वर्षीय सबिना तामाङको मृत्यु भइसकेको छ। अन्य 3 जना जस्तै सीता समेत गम्भीर घाइते छिन्। साँघुरो सडकमा क्षमता भन्दा बढी यात्रु बोकेको बसको स्टेरिङ नघुम्दा दुर्घटना भएको प्रहरीको अनुमान छ। दुर्घटना लगत्तै बसका चालक भने फरार छन्। दर्शकवृन्द, शिवपुरी गाउँपालिका 7 लोहोरे टोलमा हिजो भएको बस दुर्घटनामा 31 वर्षीय स्थानीय सीता तामाङको घरमा बस बज्रिँदा खाना खान लागेकी सीता तामाङ पनि गम्भीर घाइते भएकी छिन्। दुर्घटना भएका बसका कारण घरभित्रै बसिरहेकी सीता तामाङलाई घटेको यो घटना सायद पहिलो होला। आफू घरभित्रै रहे पनि यसरी सुरक्षित नभएपछि कहाँ बस्न जाने? त्यस्तो साँघुरो बाटोमा त्यति धेरै यात्रुलाई लिएर दुर्घटना गराउने उक्त बस चालक यतिखेर फरार रहेका छन्। जसरी भए पनि, जहाँबाट भए पनि, जस्तो सुकै मूल्य चुकाएर भए पनि उक्त चालकलाई कानुनी कारबाहीको दायरामा ल्याउनै पर्छ। यसमा तपाईको अभिमत भने के रहेको छ? कृपया तलको कमेन्ट बक्समा दिनुहोला।